यो चाहिँ अब अहिले यो जामुनी पार्क हो है। यो जामुनी पार्कमा आइपुग्यौँ हामी र यही हो अब एउटा पर्यटन क्षेत्रमा चाहिँ अब एउटा दार्जिलिङलाई यो ठुलो यो पनि जग्गा हो। र अब यही निवेदन गर्न चाहन्छु कि जति पनि ड्राइभर चालक दाजुभाइहरू हुनुहुन्छ, ट्राभल एजेन्सीमा बसेर जति पनि तपाईँहरूले पर्यटकहरू ल्याउने लाने कामहरू गरिरहेछ, तपाईँहरूले पनि यो जग्गालाई अलिकति चाहिँ अब टुरिस्टहरू चाहिँ अब यहाँ पनि अलिकति पठाउनुपर्छ। किनभने मैले अघि भने जस्तो अब ठुलो लागतमा बनेको यो पार्क हो। सँगसँगै अब यो पार्कले चाहिँ जति पनि सिक्किम भयो है, सिक्किम भयो दार्जिलिङसँग जोड्ने यो बाटो पनि यही बाटो यही उयोले पार्कको उयोबाट नै भइरहेको छ, ट्याङ्क बन्डबाटै। र अब यहाँ हेर्नु पर्दाखेरि राम्रो राम्रो कुरोहरू पनि छ। अब एकदमै राम्रो जग्गामा राम्रो ठाउँमा यो स्थित भएको पार्क हो। अब यसलाई पनि हामीले समय सालमा चाहिँ यसरी नै पार्कलाई पनि हामीले चिनाएर यसलाई पनि फलाएर फुस्टाएर लानुपर्ने चाहिँ। यो बाटो राम्रै छ होला नि। र अन्तमा यो जग्गा चाहिँ अब यहाँबाट चाहिँ सिधा हामी उता जोरथाङ लाग्छौँ। अनि यो जुन सिधा उतापट्टिको बाटो थियो, यो बाटोले चाहिँ पुल बजार बिजनबारीलाई चाहिँ जोड्ने काम गर्छ। अब यहाँबाट चाहिँ हामी सिधै जोरथाङपट्टि लागिरहेका छौँ। यो जोरथाङको जग्गा हो, बाटो हो। अब अलिकति अगाडि एउटा गोक नामले चर्चित भएको एउटा सानो गाउँ आउँछ। अनि गोकदेखि तपाईँको सिधै अलिकति मुनि जोरथाङ, अनि जोरथाङबाट त्यसरी नै अब हाम्रो यो जुन आजको हाम्रो गन्तव्य छ, यो गन्तव्य चाहिँ अब यही बाटोहरूले, यही बजारहरूले, यही ठाउँले र सानसानो गाउँबाट नै अब हामी यसरी अगाडि बढ्दै हामी आफ्नो गन्तव्यपट्टि हिँडिरहेको छौँ। र यो देख्नुभएको यो चाहिँ गोक बजार हो, सानो बजार हो। यो बजार सानो छ, तर अब यो जनमानसलाई यो बाटोले अब कतिवटा यहाँ हाटहरू पनि लाग्छ, र कुन बार लाग्छ त्यो चाहिँ मलाई थाहा भएन। तर अब
ए रोके रोके तल।
ल thank you भाइ। ओह्रालो जाँदै गयौँ, औल भेट्दै गयो, एकदमै हालत चाहिँ बेहाल भयो।
दुखेकोहरू जाति हुन थालेन।
गर्मी चाहिँ अब हामी पऱ्यौँ धुप्पीघारीकोहरू। यो सालबारी, औलबारी, टिकबारीहरूमा आइपुग्दा चाहिँ निकै चर्किहाल्यो नि पसिना निकै। अब हामी चाहिँ अब अहिले फेरि चाहिँ गोक काटेर चाहिँ यो सानसानो गोक वरिपरिकै भएको सानसानो गाउँ बस्तीहरू पार गर्दै अब हाम्रो दोस्रो गन्तव्य आउने गन्तव्य चाहिँ अब हामी जोरथाङमा लागिरहेको छौँ है मित्रगणहरू। अब जोरथाङ लगभग लगभग यहाँ आइपुग्यो। अब एउटा ब्रिज, यो एकजना भाइ हामीले यहाँ बाटोमा भेट्यौँ कि बिचरा भाइ चाहिँ गाडी नपाएर बसिरहेको रहेछ। भाइलाई चाहिँ यहाँ जोरथाङको रहेछ, म तलसम्म लगिरहेको छौँ। र यो ब्रिज यो कर्मटार है भाइ, अघि कर्मटारबाट चाहिँ अब हामी प्राय प्राय अब जोरथाङ आइपुग्न लाग्यौँ।
हजुर हजुर।
अब यहाँ एउटा चेक पोइन्ट छ, त्यो चेक पोइन्टमा हामीले आफ्नो गाडीको दस्तावेजहरू बुझाएपछि चाहिँ हामीलाई सिक्किम इन्ट्री दिन्छ। र यो ब्रिज यता आउनु भयो अलिकति फ्रेममा, यो ब्रिज अन्त यसो भनिदेऊ न, यो ब्रिज कति साल पुरानो हो है?
यो एक्ज्याक्ट त थाहा भएन, तर निकै साल भयो चाहिँ।
निकै साल भइसकेको छ अरे।
हजुर।
यो ब्रिजले चाहिँ अब यता दार्जिलिङ र सिक्किम राज्यलाई जोड्ने काम चाहिँ ब्रिज फलामको ब्रिज चाहिँ अब हामी आइपुग्यौँ।
हजुर, कनेक्ट
माइक बिना अब अहिले रेकर्डिङ गरिरहेको छौँ, भोइस अलिकति यति अडिबल हुँदैन होला, त्यसको लागि चाहिँ माफ गरिदिनुहोस् तपाईँहरूले। भाइ सुटिङ गर्नु दिन्छ है, सुट गर्नु।
हजुर।
अनि यो ब्रिज चाहिँ तपाईँको सिक्किम र राज्य र दार्जिलिङ जिल्लालाई जोड्ने ब्रिज चाहिँ यो ब्रिज बहुत साल पुरानो। यहाँ भाइलाई सोधेको थाहा भएन अरे, पहिलादेखि नै हामी जन्मेकोदेखि चाहिँ यो ब्रिज हो भनेर भन्छ भाइले। यो खोला चाहिँ कुन चाहिँ खोला हो भाइ?
हजुर, यो तपाईँको रामबाङ खोला।
यो राङमाङ खोलाको माथि चाहिँ यो ब्रिज स्थित छ। कैयौँ पुरानो साल भएको ब्रिजले अझै पनि दार्जिलिङ र सिक्किमलाई जोड्ने काम चाहिँ गरिरहेको छ। र यसरी नै अब हामी सिक्किम प्रवेश गऱ्यौँ र एउटा चेक पोइन्ट छ यहाँ। चेक पोइन्टमा गाडीको डकुमेन्ट्सहरू बुझाएर चाहिँ हामीलाई सिक्किम इन्ट्री दिन्छ। हामी चाहिँ तपाईँको जोरथाङपट्टि लागिरहेको छौँ। यो भ्युज अब हामी चाहिँ यो जोरथाङ हो, यो जुन बाटो छ अगाडिको, यताबाट चाहिँ हामी डरामदीन जानुपर्छ र अब यो राइट ह्यान्ड साइड चाहिँ हामी जोरथाङ जानुपर्छ। अनि अब हामी चाहिँ एकछिन चाहिँ जोरथाङ जान्छौँ, अलिकति सामानहरू किन्नुपर्छ। यो चाहिँ अब हामी अहिले फेरि यही बाटो भएर चाहिँ हामी जोरथाङ प्रवेश गऱ्यौँ। अब यो मार्केट एरियाहरू जति पनि एरिया छ जग्गाहरू सबै यहाँबाट छ। अब जोरथाङ चाहिँ सानो बजार, यो चाहिँ वेस्ट सिक्किम पर्दो रहेछ जोरथाङ चाहिँ। अनि यहाँबाट चाहिँ प्रायः तपाईँको सोमबारे, डरामदीन सिधा बाटोबाट जानुभयो भने टिस्टाहरू निस्किन्छ यहाँ अगाडिबाट। यताबाट चाहिँ यो ब्याक्सबाट चाहिँ हामी अगाडि जाँदैछौँ, पछि गयो भने चाहिँ डरामदीन, सोमबारेहरू भयो, सबै यो जग्गा सोरेङहरू भयो, सबै यो जग्गा पुग्छ। र यहाँको अहिले क्लाइमेट पनि एकदमै राम्रो छ, क्लाइमेट पनि। र क्लाइमेट भन्दा चाहिँ क्लाइमेट चाहिँ एकदमै मोडरेट छ, अलिकति गरम चाहिँ अब हामीलाई लेक औ के अरे यो लेककोहरूलाई चाहिँ अलिकति गरमै लाग्छ, किनभने निकै गरम नै जग्गा हो यो। किनभने तपाईँको सी लेभलदेखि एकदमै नजिकको भयो नि त जोरथाङ चाहिँ, त्यसले गर्दाखेरि चाहिँ गर्मी चाहिँ बहुत लाग्छ। र भाइ यहाँ मेरो पछि बस्ने भाइ जोरथाङको अरे, उहाँ चाहिँ रिम्बिक पढ्नु भएको रहेछ र उहाँहरूको स्कुलको प्रोग्राममा चाहिँ रिम्बिक आएको अरे। र अघि बाटोमा चाहिँ उहाँलाई हामीले लिफ्ट दियौँ जोरथाङसम्म जान्छु भनेर, भाइलाई पनि यहाँ छोडिदिने, सँगसँगै हामी पनि कतिवटा सामानहरू किनेर चाहिँ फेरि दरमदिनपट्टि लाग्ने। हेर्दै गर्नुहोस्, उतापट्टि
हजुर।
पुल पार गरेर
पार गरेर, बजार पार गरेर।
हजुर हजुर, बिचमा पुल छ नि हजुर।
ए गाडी पाउँछौ कि हिँडेरै? को स्टार्टिङ पोइन्ट अब यो ब्रिज छ अलिकति अगाडि, यो ब्रिजलाई के भन्छ भाइ?
यो त अकट ब्रिज।
अकट ब्रिज भन्दो रहेछ यो ब्रिज। अब हामी आइपुग्ने बाटो, यहाँबाट चाहिँ फेरि उता नाम्चीहरू पनि जानु सकिन्छ यो ब्रिजको पार गरेर चाहिँ। यो ब्रिजले चाहिँ अब डरामदीन जति पनि वेस्ट सिक्किमको प्राय प्राय मेन मेन जग्गालाई जोड्ने काम चाहिँ यो ब्रिजले गरिरहेछ। र यो देख्नुभएको चाहिँ तपाईँहरूको अकट ब्रिज। यो ब्रिजले चाहिँ जति पनि रिल्सहरू हामी प्रायः देख्छौँ, यो ब्रिजको प्रायः देख्छौँ कि ब्रिजमा पुरा रिल बनाइरहेको हुन्छ। अब हामी जोरथाङ इन्ट्री गरिसकेका छौँ। अलिक पर राख्दा हुन्छ भाइ,
हजुर।
छ त भित्र।
यहाँको त थाहा छ नि मलाई सिस्टम नियम कानुन। यो जोरथाङ
म त यहीँबाट च्यापबाट छिराएको जस्तो लाग्छ त।
र जोरथाङ चाहिँ यस्तै छ है साथीभाइहरू, सिलगढी जत्तिकै रहेछ गरम। आमामामा माऱ्यो नि हो लेकको मान्छेहरूलाई त।
यहाँबाट पनि भयो, परदेखि पनि भयो यहाँ।
यहाँबाट पनि छिर्थ्यो है, यहाँबाट हुन्छ, यहाँबाट छिऱ्यो ल भाइलाई।
हजुर, यहाँबाट। हजुर।
त्यही कारण चाहिँ मैले क्या दाजुले होइन लग्दिनँ भने कि तिमीलाई त रोकिदिएको त। एउटा जग्गा भन्यो कि जग्गामा चाहिँ रोक्छौँ नि ल।
यसरी रोक्दो पनि हुन्छ नि प्रायः।
यो भित्र दिँदैन यहाँ ट्याक्सीहरूको मात्रै हो कि।
होइन प्राइभेट पनि हालेको छ त,
खोइ कहाँबाट?
यता हाल्दा मिल्ला, प्राइभेट दिँदैन।
Taxi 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 यसरी साइडमा यस्तो यस्तोमा हाल्दा हुन्थ्यो नि।
पार्किङ मिलाउने मान्छे अरू पनि।
ऊ त्यो के?
यता जाउँ, यता जानु भएन नि हामी है, यता जानु भएन है भाइ।
हजुर, दिन्छ दिन्छ।
यताबाट निस्किन्छ उता, हामी निस्किन्छौँ उता।
हजुर। हजुर, निस्किन्छ।
यहाँ छ होला जग्गा,
हजुर, एकछिन उयो अगाडि मान्छे छ होला कि पार्क।
यहाँ रहेछ नि।
यो पार्क गर्नुपर्ने।
ऊ त्यहाँ रहेछ।
यहाँ पार्क।
ए, उयो पनि रहेछ त यहाँ।
को
के पो अरे?
होइन, अन्त चढाएको राम्रो भएन अन्त,
ए, खाली छ। होइन, ड्याम नै खाली छ।
यतिकै जानुहोस्, यतिकै जानुहोस्, जानुहोस्, अलिक जानुहोस्, यतिकै जानुहोस्। अब सिधा भयो, बिस्तारै ल,
सिधा हो।
अलिक जानुहोस्, छ बिस्तारै।
होइन, यहीँ थियो, कहाँ गयो हामी त?
त्यही त। यो चाहिँ अहिले जोरथाङमा छु, एकदमै गरम भइरहेको छ जोरथाङमा चाहिँ। र आज चाहिँ सन्डे, यहाँ हाट पनि लाग्दो रहेछ है जोरथाङमा। देख्नुभएको सबै यो पार्किङ गाडीहरू भयो। यहाँ चाहिँ अघि मैले देखाइहालेँ तपाईँहरूलाई। यहाँ चाहिँ अब वान वे हो, वान वे चाहिँ यस्तो पाराले चाहिँ गर्दो रहेछ यहाँनिर। सिस्टमेटिक सिक्किममा चाहिँ कमसेकम, तर धेरै सिस्टमेटिक छ।
हेलो, हजुर। होइन होइन, म केरा हाल्छु। थाहा छ। होइन रहेछ हौ, गरम के गरम, यतिकै गरम हो र। ल ल ल।
चाहिँ यो गर्मी चाहिँ एकदमै यस्तो डरलाग्दो गर्मी हुँदो रहेछ कि यहाँनिर। आमामा, सिलगढी जत्तिकै टेम्परेचर, मेरो त अनुहार रातो भइसक्यो। र राम्रो कुरो यहाँनिर गभर्मेन्ट अफ सिक्किमको चाहिँ के लाग्यो भने पब्लिक प्लेसमा चाहिँ अब यो जति पनि स्मोकिङहरू छ, सिगरेट खानु है, यो चाहिँ टोटली ब्यान अब यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ जति पनि गुट्काहरू खाने, पान सुपारी खाने यो कुरो पाउनु त पाउँदो रहेछ, तर यो कुरो चाहिँ अलिकति बाहिर साइडमा लगेर खाने, त्यही भएर चाहिँ अलिकति जुन क्लिनलिनेसको कुरा छ यहाँनिर है, त्यो क्लिनलिनेस चाहिँ एकदमै सिक्किमले चाहिँ बरकरार राखेको रहेछ अहिले। यही कुरोहरू चाहिँ अब यो जोरथाङमा पनि देखियो। र यसरी नै अब जोरथाङ पश्चात अब हामी यहाँबाट चाहिँ डरामदीन जाँदैछौँ है।
र भन्नुपर्दा चाहिँ अब अहिले यहाँ गरम भएर गाडीमा बसिरहेको छु हो। अनि जोरथाङको बारेमा भन्न पर्दा चाहिँ त्यो जग्गा चाहिँ यति व्यवस्थित पाराले राखिएको सानो बजार रहेछ है। अब त्यही माथि आज त हाट हो र हाट लागेको बेलामा पनि यहाँनिर सबै कुरो व्यवस्थित, जस्तै पार्किङ, जुन गाडीको पार्किङ त्यो सहजै पाइहाल्ने। अनि त्यस पश्चात अब यहाँ गाडीको फ्री फ्लो यति राम्रो क्या, अब हाटको टाइममा नभए हामी प्रायः हाम्रो जग्गातिर देख्छौँ या कुनै अन्य जग्गातिर देख्छौँ, अब जस्तै सालबारीहरूको त कुरै नगरे पनि भयो है। र हाटको बेलामा पनि यहाँ चाहिँ अब ट्राफिक यति व्यवस्थित गरेर चाहिँ यो ट्राफिक चाहिँ मिलाउँदो रहेछ क्या, यति फ्री फ्लो छ यहाँनिर। र अन्य बाहिरबाट आउने जग्गाको गाडीहरूलाई पनि त्यस्तो केही उनीहरूले दिएको छैन अब अहिलेसम्म। र यो जग्गा चाहिँ अब त्यस्तो अनुभव भयो क्या, यहाँ एउटा अनुभूति त्यो खालको चाहिँ भयो जोरथाङमा। अनि सबै वान वे, अब गाडी त्यति बिघ्न छ तर अब गाडी एकदमै कम्ती छ क्या जग्गा, अब भित्र चाहिँ अब त्यसरी व्यवस्थामा राखेको जग्गा। र अब हामी यहाँबाट लगभग टाइम अपडेट तपाईँको 4 बज्यो। दार्जिलिङको अलिकति जामले गर्दा चाहिँ हामी अलिकति ढिलो भइहाल्यौँ, त्यसले गर्दाखेरि चाहिँ अलिकति ढिलो नै आइपुग्यौँ यहाँ पनि। अनि अब यहाँबाट लाग्छौँ अब हामी हाम्रो जुन जाने पर्ने ठाउँ छ डरामदीन है, अब त्यहाँ जाँदैछौँ दिदी भेनाकोमा। अनि अब त्यो बाटो घाटो त्यहाँको कस्तो छ के छ मैले अघि तपाईँलाई कतिवटा कुरोहरू त देखाइहालेँ।
अझै पनि अब यो यहाँको त्यहाँको बाटोहरू कस्तो एक्सप्लोर गर्छौँ हामी, त्यो बाटोको एक्सप्लोरेसन चाहिँ अब हामी तपाईँलाई देखाउँदै जानेछौँ है। अनि त्यो चाहिँ अब हामी तपाईँलाई नेक्स्ट भिडियोमा डरामदीनको जति पनि वरिपरिको जग्गाहरू छ, त्यहाँ हामीले एक्सप्लोर गरेको जग्गाहरू छ, त्यो चाहिँ अब हामी तपाईँहरूलाई नेक्स्ट भ्लगमा देखाउँदैछौँ। र हेर्दै गर्नुहोस्। अनि भिडियो मन परे तपाईँहरूले लाइक सब्सक्राइब पनि गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। अनि जति पनि देश विदेशबाट पनि तपाईँहरूले हेरिरहनु भएको होला, कतिले बाहिरतिरबाट है, सब्सक्राइबर को हो के हो अब थाहा हुँदैन आफूलाई। हुन त मेरो त त्यस्तो अब यो युट्युबमा त्यस्तो पनि अब सब्सक्राइबरहरू छैन त्यति बिघ्न पनि, र पनि तपाईँहरूले मेरो भिडियो तपाईँहरूले मनपर्छ भने तपाईँहरूले पनि तपाईँहरूको पक्षबाट सेयर गरिदिनुहोस्, तपाईँको साथीलाई जनाइदिनुहोस्, लाइक सब्सक्राइब गरिदिनुहोस्। त्यही भन्दै अब अर्को भिडियो चाहिँ हामी तपाईँहरूलाई नेक्स्ट भ्लगमा चाहिँ देखाउनेछौँ। र एकदम स्वस्थ रहनुहोस्, राम्रोसित गर्नुहोस्। ल, गुड बाई।